त्यही प्रकारबाट एक दिनको कुरा हो के हुन लागेछ भनेदेखि त्यहाँबाट कस्तो प्रकारको कुरा भएछ भने वेद व्यास एक दिन आफू जल तर्पण गरेर सारा सम्पूर्ण प्रकारका कुराहरू गरेर बसिरहेको बेलामा त्यही बेलामा उहाँको मनमा ज्यादै न खिन्नता छाउन लाग्यो, सन्नाटा छाउन लाग्यो, चिन्तित हुन लाग्नुभयो। किन मेरो मन चिन्तित भयो, के कारणबाट मेरो मन चिन्तित भयो, आज ज्यादै न दुखी भइराखेको छु म। मैले गर्न त सम्पूर्ण प्रकारका कर्महरू मैले गरिसकेँ, वेद वेदान्त न्याय मीमांसाहरू मैले सबै कुराहरू रचना गरिसकेँ, 18वटा जब 17वटा महापुराणहरू रचना गरिसकेँ, 18वटा महापुराणहरू उपपुराणहरू पनि रचना गरेँ। वेदलाई चार भागमा भए, जब एउटा वेदलाई मैले प्रणव रूपी ओमकार रूपी जब एउटा वेदलाई मैले चार भागमा विभाजन गरेँ भने अहिले त्यस प्रकारबाट तर पनि अबको लाइमा वेद पढ्नका लाइमा स्त्री र शूद्रले हुँदैन भनेर मैले वेदको सारांश भनेर केही कुरा निकालेर मैले महाभारतको रचना गरेँ, अन्य अन्य कुराहरू पनि मैले रचना गरेँ। तर पनि मेरो मन यो अशान्त भइराखेको छ, के कारणबाट अशान्त हुन लाग्यो होला भनेर वेद व्यास ज्यादै न चिन्तित भएर आफू बसिराख्नु भएको थियो। त्यही बेलामा त्यहाँबाट चिन्तातुर व्याकुल भइरहेको बेलामा अहिलेका लागिमा त्यहाँ अहिले नारद कृष्णस्य नारद भ्यागात आश्रमं प्रागुदारितम, त्यही व्यासमा कृष्ण द्वैपायन वेद व्यासको आश्रममा यस प्रकारबाट सम्पूर्ण यस प्रकार जब सम्पूर्ण मानेर अब खिन्न भएर बसिरहेको बेलामा त्यही बेलामा नारदजी त्यहाँ पुग्नुभयो। अनि नारदजी आइरहेको देखिसकेपछि तुरुन्तै वेदव्यासले जुरुक्क उठेर आफ्नो आसनबाट उठेर सेवा र सत्कार गर्न लाग्नुभयो। सुतजी बताउन लाग्नुहुन्छ, त्यसरी गरिसके पश्चातमा अथतम सुखमासीन उपासीनं बृहत्श्रवा, यसरी सुखपूर्वक बसिसके पश्चातमा देवर्षि प्राह विप्रर्षि, देवर्षि उनै नारद नाम गरेका ऋषिले विप्रर्षि वीणा पाणी स्मयनिव यस प्रकारबाट आफूले उनै वेदव्यासका लागि बताउन लाग्नुभयो। देवर्षि उनै वेदव्यासलाई विप्रर्षि उनै वीणा पाणी उनै नारद नाम गरेका ऋषिले बताउन लाग्नुभयो। नारद बताउनुहुन्छ, पाराशर्य महाभाग भवत कचिदात्मना परितुष्यति शरीर आत्मा मानस एव वा। हे पराशरका पुत्र, हे पराशर, हे महाभाग्यशाली, हे पराशरका पुत्र पराशर, हे वेदव्यास, तपाईको मन के छ? आनन्द त छ के आनन्दित त भएर रहनु भएको छ? परितुष्यति शरीर आत्मा मानस एव वा, तपाईको आत्मा, तपाईको चाहिँ हृदय, तपाई खुसी त हुनुहुन्छ? जिज्ञासितम सुसम्पन्नम अपि ते महदद्भुतम, मलाई ज्यादै न जिज्ञासा लाग्यो बताइदिनु होला। कृतवान भारतम यस्तम सर्वार्थ परिब्रह्मितम, तपाईँले महाभारतको पनि रचना गर्नुभयो, धेरै शास्त्र रचना गर्नुभएको हो कि होइन? हजुरले भन्दा हो भन्नुभयो। तर तपाईँको मन अथापि सोचस्यात्मानम कृतार्थ, सोचमा परिराख्नु भएको छ, ज्यादै न चिन्तामा परिराख्नु भएको छ, यो मैले बुझ्न सकिनँ, के कारणबाट यस्तो भयो, सम्पूर्ण प्रकारका कुराहरू बताउनुहोस् भनेर बताउनु भयो। त्यही बेलामा वेदव्यासले बताउन लाग्नुहुन्छ, अस्तेव मे सर्वमिदं त्वयोक्तं तथापि नात्म परितुष्यते मे तन्मूलमव्यक्तमगाधबोधं पृच्छामहे त्वात्मवात्मभूतम्। अस्ति एव मे सर्वमिदं त्वयोक्तं, त्वयोक्तं तपाईँले बताएका कुराहरू सबै कुराहरू ठिक हुन् हे नारद। महाभारतको रचना गरेको पनि हो, मैले एउटा वेदलाई चार भागमा विभाजन गरेको पनि हो, 17वटा महापुराण रचना गरेको पनि हो, 18वटा उपपुराणहरू रचना गरेको पनि हो, देवताहरूलाई मैले पूजा पनि गरिराखेको छु, मैले देवताहरूका लाइमा पनि मैले विभिन्न प्रकारबाट पूजा अर्चना गरिराखेको छु, पितृहरूलाई जल तर्पण गरिराखेको छु, तर पनि यो मेरो मन शान्त छैन, किन होला, के भयो होला भनेर सोध्नु भएको थियो। यो विषयमा त म भन्दा पनि तपाईँ जान्ने हुनुहुन्छ, मलाई बताउनुहोस् भनेर बताउनु भयो। अनि श्री नारदले बताउनुहुन्छ, भवतानुदित प्रायम यसो भगवतो मलम ए नै बासौ न तुस्सेतः आत्मन्ये तदर्शनम खिलम। तपाईका लागिमा म एउटा कुरा बताउँ, हजुरले जुन जुन शास्त्र रचना गरे तापनि भगवानका नाम, लीला, गुण, भगवानका अवतारहरूले परिपूर्ण भएको त्यस्तो प्रकारको शास्त्रहरूले हजुरले रचना गर्नुभएको छैन। त्यसै कारणले गर्दा हजुरको मन ज्यादै न चिन्तातुर भइराखेको हो, चित्त हृदय एकदम व्याकुल भइराखेको हो। तपाईले भगवानको नाम सङ्कीर्तन भएको, भगवानका अवतारहरू गुणहरूले परिपूर्ण भएका त्यस्ता प्रकारका तपाईले शास्त्र रचना गर्नुभयो भनेदेखि त सबैजना खुसी हुन्छन्, अरू पनि, र तपाईको हृदय पनि खुसी हुन्छ भनेर बताउन लाग्नुभयो। तपाईले अरू त त्यस्तो उत्कृष्ट शास्त्र रचना गरेको जस्तो लाग्दैन, किनभनेदेखि अब परमहंस मुनिहरूले त एकदम विशिष्ट उत्कृष्ट शास्त्रहरू मात्रै अध्ययन गर्न चाहन्छन्। जस्तो गरेर एउटा रछानमा बस्न रुचाउनेवाला काग जुन हुन्छ नि, त्यो काग परमहंस मुनिहरू जब त्यो परमहंससँग गएर हाँससँग गएर त्यो बस्न सक्दैन, कहिल्यै पनि सक्दैन। जुठ्या नै रुचाउनेवाला, त्यो जुठो नै रचाउनेवाला, फोहोरै रुचाउनेवाला त्यो काग त्यो आनन्दको स्वच्छ जलमा गएर कहिल्यै पनि विहार गर्न सक्दैन, खेल्न सक्दैन। त्यस्तै गरेर त्यो रजहाँसहरू हुन्छन् नि, पानीमा सललल बग्ने, अत्यन्त स्वच्छ पानीमा, सफा पानीमा सलल बगेका ती रजहाँसहरू हुन्छन् नि, ती हाँसहरू कहिल्यै पनि जुठ्यानमा आएर जुठा चिजहरू कहिल्यै पनि खाँदैनन्, तिनीहरू रुचाउँदैनन् फोहोरमा बस्नलाई। यस्तै गरेर हजुरले पनि अरू शास्त्रहरू त्यति राम्रो त रचना गर्नु भएन। यस कारणले गर्दाखेरिमा परमहंस मुनिहरू यहाँ आएर पौडी खेल्नै पाएनन्, यो त जुठ्यान जस्तो भयो। त्यस कारणले गर्दा परमहंस मुनिहरूले पनि पौडी खेल्न मिल्ने, उनीहरू पनि बस्न मिल्ने त्यस्तो प्रकारको शास्त्र रचना गर्नुहोस्। त्यो रचना गरिसकेपछि केही पनि तपाईलाई चिन्ता हुँदैन भनेर यिनै प्रकारका कुराहरू बताउनु भयो। यस्तै कुरा गर्दै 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 जाँदाखेरिमा त्यहाँबाट के हुन्छ भनेदेखि महाराज समय चल्दै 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 गइराखेको थियो। नारदका विषयमा चर्चा र परिचर्चाहरू गर्दै जाँदाखेरिमा त्यही विषयमा नारदले आफ्नो पूर्व चरित्रका कुराहरू बताउनु भयो। मैले भगवानलाई यसरी मैले प्राप्त गरेको हो, पूर्व जन्ममा मैले यो यो गरेको थिएँ र अहिले मैले जहाँ भगवानलाई बोलाएँ त्यहीँ नै आउनुहुन्छ भगवान भन्दा कसो गरेर भन्दा भनेर सोद्धाखेरिमा पूर्व जन्ममा म एउटा दासीको पुत्र थिएँ। एक दिनको कुरा हो, चतुर्मास गर्नका लागि ऋषिहरू जानुभयो, उनैको पछि पछि लागेर मेरी आमा पनि जानुभयो, म पनि गएँ। गइसके पश्चातमा चतुर्मास समाप्त नौन्जेलसम्म ती ऋषिहरूको मैले सेवा गरेँ। म बच्चा भए तापनि म चकचक गर्दिनथेँ। उनीहरूले खाइसके पश्चातमा मैले त्यसैमा मैले भोजन गर्ने गर्दथेँ। म पहिल्यै पहिल्यै गएर म खान्न थिएँ, उनीहरूले भोजन गर्थे अनि अन्तिममा गएर मैले उच्छिष्ट भोजन मैले खाने गर्थेँ। मेरो स्वभाव र मेरो मनलाई जानेर, मेरो चाहिँ जब बानी व्यवहारलाई जानेर ती ऋषिहरूले पनि मलाई माया गरेर ज्ञानका उपदेशहरू बेला बेलामा दिने गर्दथे। यस्तो गर्दा गर्दैमा 4 महिना बितेर गयो। गइसके पश्चातमा ऋषिहरूले सम्पूर्ण भगवानलाई प्राप्त गर्ने उपायहरू बताएर मलाई जानुभयो। अन्तिममा गएर यसरी उपाय बताएर गइसकेपछि म अब आमाको साथमा हिँड्न थालेँ। ऋषिहरू जानुभयो त्यहाँबाट। भन्दा व्यासजीले सोध्नुभयो, अनि पछि ती ऋषिहरू गइसकेपछि के गर्नुभयो त हजुरहरूले भन्दा, म गएर बसेको थिएँ एउटाको घरमा, हामी आमा छोरा गएर बसेका थियौँ दासीको रूपमा। त्यही बेलामा मेरी आमा साँझको प्रहरमा गाई दुहुन भनेर गएको बेलामा सर्पले डसेर मेरो आमालाई त्यहीँ मारिदियो, परमधाम पुर्यायो। अनि आमाको देहावसान भइसकेपछि म त्यहाँबाट अब कहाँ जाने होला भनेर मैले सोचिराखेको थिएँ। पहिला पनि म ध्यान तपस्या गर्न जान्छु भनेर सोचेको बेलामा होइन, मेरो पिता पनि हुनुहुन्न, मातालाई एक्लै छोडेर मैले कहाँ जाने, जान हुँदैन। म आमाको आधार भनेको नै म हो, मेरो आधार भनेको नै आमा हो। मैले आमालाई छोडेर म कतै पनि जान हुन्न भनेर म आमाको साथी लाएर बसेको थिएँ। अब आमा हुनुहुन्न, अब म ध्यान गर्न जानको लागि मलाई खुल्यो, बाटो खुल्यो। अब भनेर त्यस प्रकारबाट नारद नाम गरेका ऋषि त्यहाँबाट उत्तरतर्फ लाग्नुभयो। जाँदा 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 बाटोमा विभिन्न प्रकारका घर गाउँहरू, सहर बजारहरू, विभिन्न चिजहरू, रत्नमाणिक्य हिरा मोतीहरू देख्दै जानुभयो, हात्ती घोडाहरू देख्दै जानुभयो। कुनै पनि चिजलाई कुनै पनि चिजमा मोहित नभइकन अगाडि बढ्दै जानुभएको थियो महाराज। अहिले अगाडि गएर बसिसकेपछि एउटा बरको रुख रहेछ। त्यही रुखमा चाहिँ त्यहाँबाट गएर आफू गएर त्यो जलपान गरिसकेपछि त्यहाँ रहेको जललाई पान गरिसके पश्चातमा आफू त्यही मुनि बसेर त्यही वृक्षको फेदमा बसेर ध्यान गर्नुभयो। ध्यान गरिराख्नु भएको थियो, गरिराख्नु भएको थियो। त्यसै बेलामा ध्यान गर्दा गर्दैमा त आफूले जुन भगवानलाई हृदयमा सम्झिनु भएको थियो ध्यान गर्दाखेरिमा एकाएक आफ्नो हृदयभित्र रहेको भगवान त एकाएक बिलाउनु भयो। सम्झिन खोज्यो, सम्झिँदै सम्झिँदैन। अनि अत्यन्त हताशमा उहाँले आँखा यसो खोलेर हेर्नु भएको, आफूले हृदयमा जुन भगवानलाई देखेको थियो, जुन स्वरूप देखेको थियो, त्यही भगवान त अगाडि आएर साक्षात रूपमा उभिराख्नु भएको रहेछ। त्यसै बेलामा भगवानको ध्यान तपस्या गर्न भनेर लागेको बेलामा भगवान उत्निखेर नै अन्तर्धान हुनुभयो। फेरि पनि मैले भगवानलाई प्राप्त गर्छु कि भनेर नारद नाम गरेका ऋषिले ध्यान गर्न लाग्नुभयो, तपस्या गर्न लाग्नुभयो। धेरै समय तपस्या गरिसके पश्चातमा आकाशवाणी भयो, हेर बाबु, तिमीलाई विश्वास दिलाउनको लागिमा मात्रै मैले तिमीलाई दर्शन दिएको हो। यदि तिमीले चाहिँ ध्यान गर्यौ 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 गर्यौ, तिमीलाई मैले दर्शनै दिन केही पनि भएन भनेदेखि त तिमीले म प्रति विश्वास राख्दैनथ्यौ। यसैले एउटा विश्वास दिलाउनको लागिमा मात्रै मैले यसरी तिमीलाई दर्शन दिएको हो। अब यो जन्ममा मैले तिमीलाई दर्शन दिनेवाला छैन। तिमी त दासीका पुत्र हौ, तिम्रा सम्पूर्ण पापहरू कष्ट नष्ट भएको छैन, तिम्रो मन शुद्ध अझै पनि भएको छैन। किनभने कपुर राखेको बट्टामा कपुर नभए तापनि त्यसमा सुगन्ध त बसिराखेको हुन्छ नि, होइन र? त्यस्तै गरेर तिमी दासीको पुत्र हौ बाबु, तिमी अहिले मलाई प्राप्त गरे तापनि, अहिले तिमीले मेरो ध्यान गरे तापनि तिमीमा केही न केही दासित्वको भावना तिमीमा केही न केही रहेको छ। यस कारणले गर्दा अहिले मलाई प्राप्त गर्न सक्दैनौ। अर्को जन्ममा तिमीले प्राप्त गर्न सक्छौ र तिमीले अर्को जन्ममा मलाई जुन जहाँ बोलाए म त्यहीँ आउँछु भनेर उनै भगवान परमात्माले बताइसके पश्चातमा त्यही गरेर समय चल्दै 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 जाँदाखेरिमा ध्यान गर्दै जाँदा अब अन्तिम बेलामा सृष्टिको प्रलय हुन लागेको बेलामा त्यही बेलामा ब्रह्माजीको मुखबाट स्वाठ नारद नाम गरेका ऋषि छिर्नु भएर पछि गएर ब्रह्माजीको काखबाट नारद भगवान जन्मनुभयो। अनि अहिले नारद तिनै ठाउँमा अब जता पनि स्वर्ग, पृथ्वी, पाताल इत्यादि ठाउँमा सबै ठाउँमा उनै नारद नाम गरेका ऋषि जान सक्नुहुन्छ। जहाँ जहाँ भगवान परमात्मालाई बोलाउनु भयो त्यहीँ त्यहीँ भगवान आउनुहुन्छ भनेर यिनै प्रकारका कुरा गरेर त्यहाँबाट अहिले ल भागवतको रचना गर्नु है त, सम्पूर्ण कुरा मैले यहाँहरूलाई बताइहालेँ भनेर भागवतको चतुश्लोकी भागवत बताएर त्यहाँबाट नारद नाम गरेका ऋषि आफू अहिले जान लाग्नुभयो। अनि भागवत लेख्ने जिम्मा चाहिँ उनै वेदव्यासलाई भएर अहिले भागवत लेखेर ट्याक्टोको तयारी बनाउन लाग्नुभयो। यस प्रकारबाट नारदसँग व्यासजीको आज भेट भएको, नारदसँग व्यासजीको आज भेट भएको, त्यही बेलामा नारद ऋषि भागवत लेख्ने काम व्यासजीले पाएको। नारद व्यासजीको आज भेट भागवत लेख्ने आज भेट भएको, भागवत लेख्ने काम
भेट भएको भएको। गोडा तन्काउ है प्यारा भक्त, गोडा तन्काउ।
अरे नारदसँग व्यासजीको आज भेट भएको, भागवत लेख्ने काम व्यासजीले पाएको। नारदसँग
भागवत लेख्ने काम व्यासजीले पाएको।
अरे भागवत
लेख्ने काम व्यासजीले पाएको।
अरे भागवत लेख्ने काम व्यासजीले पाएको। अरे जय बोलो श्री कृष्णचन्द्र भगवानको। ल बसौँ एकछिन,
एउटा नाच्नु उठ्नु भएको छ। ल ल नाच्नु नाच्नु नाच्नु।
नाचौँ रे।
कृष्णचन्द्र भगवानको
जय जय हो जय हो।
सुन सुन कृष्ण म भजन गाउँछु, सुन सुन कृष्ण म भजन गाउँछु, तिम्रै लागि कृष्ण वृन्दावनमा आउँछु, तिम्रै लागि कृष्ण वृन्दावनमा आउँछु। घुम्न जाऊ घुम्न जाऊ घुम्न वृन्दावन, ए घुम्न जाऊ घुम्न जाऊ घुम्न वृन्दावन, तिम्रै लागि कृष्ण। वृन्दावनको झिलिमिली को दर्शन, कृष्णजीको दर्शन गर्ने भक्त सबै तर्छन्।
कृष्णजीको दर्शन गर्ने भक्त सबै तर्छन्।
जाउँ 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 वृन्दावन जाउँ,
जाऊ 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 वृन्दावन जाऊ।
हरि बोल। सुन सुन कृष्ण म भजन गाउँछु,
कृष्ण म भजन गाउँछु,
तिम्रै लागि कृष्ण वृन्दावनमा आऊ। जीवन तिम्रै लागि कृष्ण अर्पेको यो जीवन। श्री वृन्दावन धामको हरि बोल। राधा कुण्ड श्याम कुण्ड गोरी गोवर्धन,
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन,
मधुर मधुर बज्यो सोही वृन्दावन।
मधुर मधुर बंसी बज्यो सोही वृन्दावन।
जाउँ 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 वृन्दावन जाउँ, घुम्न जाउँ घुम्न वृन्दावन, ए घुम्न जाउँ घुम्न जाउँ घुम्न वृन्दावन हो। तिम्रै लागि कृष्ण अर्पेको यो जीवन, तिम्रै लागि कृष्ण अर्पेको जीवन। कृष्णचन्द्र भगवानको श्री वृन्दावन धामको।
जय हो।
ल अवश्य बसौँ।
अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत यहाँहरूलाई मैले विभिन्न प्रकारका कुराहरू जानकारी गराउँदै जाँदा एक समयको कुरा हो के हुन लागेछ भनेदेखि यदा मृदे कौरव सृञ्जयानां वीरेषु वीरगतिं गतेषु वृकोदरा वित्तगदा भीमर्ष भग्नो रुदण्डे धृतराष्ट्रपुत्रे। जुन बेलामा महाभारतको अन्तिम अन्तिम युद्ध भएको थियो, अन्तिमको युद्धमा भीमसेनको गदाको प्रहारले गर्दाखेरिमा दुर्योधनको जाङ भाँचेर लडिरहेको छ भन्ने कुराहरू यस प्रकारबाट बताउन लाग्नु हो। सुन्नुहोस् है, अब हामी यसो महाभारतमा पनि प्रवेश गर्छौँ। त्यतिखेर जाङमै लागेर मर्नुपर्ने कारण के हो, जब ढल्नुपर्ने कारण के हो? त्यो दुर्योधनको शरीर त अत्यन्त वज्र समान रहेको थियो, कसैले केही हान्दा पनि केही लाग्दैन थियो अरे। तर जब जाङमै किन लाग्यो त, किन चाहिँ जाङमै हान्ने त भनेर सोद्धाखेरिमा एक समयको कुरा हो, दुर्योधनकी आमा गान्धारीले विवाह पश्चातमा आफ्नो श्रीमानले आँखा छोपेर जब अन्धो भएर बसेको कारणले गर्दा मेरो श्रीमान त अन्धो, म आँखा हेरेर के गर्ने हो र, म पनि पट्टी बाँध्छु भनेर उनले पतिव्रत धर्म धेरै गरिन् उनले। अनि त्यही बेलामा एक दिनको कुरा हो, त्यो छोरोलाई अब ज्यादै न बलियो बनाउनका लागिमा आमाले बोलाउन लाग्नुभयो। उनले त्यो पट्टी खोलेर जसलाई हेर्छिन् त्यो चाहिँ वज्र समान बलियो हुन्छ भन्ने पनि रहेको थियो। अनि अब के गर्ने भन्दा मेरो जेठो छोरो दुर्योधनलाई बोलाउँछु र अनि सम्पूर्ण निर्वस्त्र भएर आउनु बाबु, आइसके पश्चात मैले तिमीलाई हेर्छु, तलदेखि माथिसम्म हेर्छु, अब तिमीलाई त तिमी आऊ भनेर आमाले बोलाउनु भएको रहेछ, कपडा नलाइकन आऊ है बाबु भनेर आमाले बोलाउनु भयो। अनि त्यसै बेलामा त्यहाँबाट त्यो दुर्योधन जान लाग्यो। अब आमाले बोलाउनु भएको छ, किन बोलाउनु भयो भनेर दुर्योधन निर्वस्त्र भएर गइरहेको बेलामा कृष्ण भगवान परमात्माले बाटोमा भेट्न लाग्नुभयो। कस्तो बदमास व्यक्ति तिमी त, हे दुर्योधन, आमाको अगाडि जाँदाखेरिमा पनि निर्वस्त्र भएर जाने हो त? कमसेकम जब आफ्नो गोप्य अङ्गलाई त छोपेर जाऊ तिमीले, यस्तो बेइज्जत गरेर आमाको अगाडि जानु हुँदैन बाबु भनेर बताउन लाग्नु भएको थियो। त्यस्तै गरेर कुरा मिलाइसके पश्चातमा त अब दुर्योधन पनि हो क्यारे, म केही लगाएर त जानुपर्छ भन्ने क्यारे त्यो कुराहरू विचार गर्दाखेरिमा अब के लगाउने त, लगाउने जति कपडा सबै घरैमा छोडेर आइसके, के लगाउने भन्दा यही बाबु केराको सुप्लो रहेको छ, यही केराको सुप्लो बाँधेर जाऊ बाबु भनेर आफ्ना गोप्य अङ्ग छोपाएर कृष्ण भगवानले पठाउनु भयो। अनि आमा भएको ठाउँमा जानुभयो, दुर्योधन गए। गान्धारीले बताउन लागेन, बाबु तिमी आयौ त भन्दा म आएँ भनिसकेपछि आमा गान्धारीले पट्टी खोलेर यसो हेर्नु भएको थियो, सबै शरीर देख्नुभयो, तर त्यो चाहिँ जुन केराले बाँधेको, जुन सुप्लोले बाँधेको भाग थियो नि, त्यो भाग चाहिँ उहाँले देख्नु भएन। अनि के भयो, उहाँले देखेको जति भाग चाहिँ वज्र समान भयो, जसले आएर कुटे पनि पिटे पनि गोली हाने पनि नछेड्ने, तर त्यो भाग चाहिँ के भयो, कमजोरी भइहाल्यो। यो सारा सम्पूर्ण प्रकारका तारतम्य मिलाउने भनेको कृष्ण नै हुनुहुन्थ्यो। कृष्णलाई यो सबै कुरा थाहा थियो। त्यस कारणले गर्दाखेरिमा युद्ध गर्दै गर्दै जाँदाखेरिमा दुर्योधन केही गरे तापनि नमरिसकेपछि कृष्ण भगवान परमात्माले गएर भीमसेनको अगाडि गएर यसरी आफ्नो तिग्रा बजाइदिनु भएको थियो। सङ्केतको भाषा क्या, कृष्ण भगवानले गएर यसो तिग्रा बजाइदिनु भएको थियो। भीमसेनले बुझिहाले तिग्रामा हान भन्नुभएको होला भनेर। त्यही बेलामा आफ्नो चाहिँ वज्रले लिएर गएर दुर्योधनको जाङमा एकचोटि हानिदिनु भएको थियो। दुर्योधन घत्रक्कै थचक्कै बसिहाल्यो नि दुर्योधन त। अब दुर्योधन बस्यो। दुर्योधनको तर्फबाट अब केवल दुई तीनजना मात्रै बाँकी बसेका छन् सेनाहरू, अरू कोही पनि छैन। कृतवर्मा, कृपाचार्य र अश्वत्थामा मात्रै बाँकी छन्। त्यसै बेलामा अश्वत्थामाले आएर कस्तो प्रकारको कुरा दुर्योधनलाई बताउन लाग्यो भने, तपाईँ अहिले ज्यादै चिन्तित भएर बसिराख्नु भएको छ, तपाईँलाई अब के चाहियो, किन तपाईँ यस्तो चिन्तित हुनुभयो भन्दाखेरिमा हाम्रा 100 भाइ छोराहरूमध्ये कोही पनि बाँकी छैनन्, मेरो पनि अन्तिम अवस्था आइराखेको छ, तर पाण्डवका छोराहरू त्यत्रो चाहिँ लडाइँ हुँदाखेरिमा पनि उनीहरूलाई एउटा काँडाले पनि कोतरेन। ए हामी चाहिँ कति दुर्भाग्यशाली। भनेपछि ल ठिक छ, तपाईँ अहिलेसम्म महाभारतको युद्धमा कसैले पनि गर्न नसकेको काम म गरेर आउँछु भनेर अब अश्वत्थामाले बताउन लाग्नुभयो। के काम भन्दा ती पञ्च पाण्डवहरूलाई चट्टाचट बनाएर काटेर तिनीहरूको शिर मैले ल्याउँछु भनेर अहिले त्यहाँबाट यति कुरा आश्वासन दिनुभएको थियो। त्यति गर्छौ भनेदेखि त तिमीलाई म सेनापति बनाइदिइहाल्छु नि भन्नुभयो भने दुर्योधनले। अब त्यो तिनजनाको सेनापति के हो नि त्यो? अब उही एउटा क्लासमा तिनजनामा थर्ड भए जस्तो क्या है। बाबु कति औँ भयो तिमी भन्दा म थर्ड भएँ, कतिजना छन् नि भन्दा तिनजना, त्यस्तै क्या। अब दुई तिनजना भन्दा छैनन्, तिनीहरूको सेनापति के काम त दुईजना सेनापति। तैपनि मान्छेलाई हेर्नु त लोभ, त्यो पदको लोभ कति चाहिँ लाग्दो रहेछ। अन्तिम बेलामा सकिनै लाग्दाखेरिमा पनि आफ्नै जिउलाई जोखिम पारेर भने पनि पद चाहिँ लिएरै छोड्ने क्या। ल ठिक छ भनेर सेनापतिको रूपमा अभिषिक्त गराउनु भयो। कृपाचार्य र कृतवर्मालाई लिएर अश्वत्थामा जानुभयो, नेतृत्व गरेर जानुभयो। आज पञ्च पाण्डवहरूलाई मार्नुपर्छ, तिनीहरूको शिर चट्टा आचट बनाएर लिएर आउनुपर्छ भनेर गए। जाँदाखेरिमा महाराज साँझको प्रहर भइसकेको थियो। त्यसै बेलामा कृष्ण भगवान परमात्माले चाहिँ विचार गर्नुभएको थियो, आज विजय उत्सव भएको दिन, आज महाभारतको विजय भएको दिन, बाबु घरमा बस्न हुँदैन भनेर पञ्च पाण्डवहरूलाई लिएर जानुभएको थियो। उता रमाइलो गर्नको लागिमा हाम्रो पनि रमाइलो भएको दिनमा पार्टी गर्ने भनेर भनिन्छ नि, ल आज पार्टी गरौँ, रमाइलो छ आज, सबैजना जम्मा भएको छौँ, भेट भएको छौँ, आज नयाँ नौलो केही खाउँ न त भनिन्छ नि। त्यस्तै गरेर कृष्ण भगवान परमात्माले पनि त्यो विजय उत्सव मनाउनको लागिमा अन्तै लिएर जानुभयो। अनि गइसके पश्चातमा उहाँहरू कृष्ण भगवान परमात्माले थाहा पाउनु भएको थियो, पक्का पनि अश्वत्थामा आएर यहाँ चाहिँ गडबडी गर्छ भन्ने उद्देश्यले नै कृष्ण भगवानले लिएर जानुभएको हो। अब अश्वत्थामा आए, भित्र पस्न भनेर खोजेका, भित्र पस्न एउटा डल्ले डल्ले व्यक्तिले छेक्यो, भित्र जान सकेनन्। कृपाचार्य र कृतवर्मालाई पनि भित्र जाउँ न भनेर लाग्दा हामी त भित्र जाँदैनौँ भनेपछि तिमीहरू बाहिरै बसेर तिमीहरूले के गर भनेदेखि जति पनि मैले भित्र काटमार गर्छु तिनीहरू यदि उम्केर भागे भनेदेखि छेकारो काटेर तिमीहरूले मार है तिनीहरूलाई भनेर दुईजनालाई चाहिँ बाहिर छेकारो काट्न राखेका थिए, च्याप्प समातेर मार्नलाई, आफू चाहिँ भित्र सबैलाई मार्छु भनेर गएका थिए। एउटा डल्ले डल्ले व्यक्तिसँग मुठभेड भयो। अश्वत्थामाले ब्रह्मास्त्र छोडेका त्यही व्यक्तिमा गएर समाहित भयो, अन्य अस्त्र छोडे त्यही व्यक्तिमा गएर समाहित भयो। अनि अश्वत्थामा ज्यादै न आश्चर्यमा पर्न लाग्नुभयो, यो त सामान्य मान्छे त होइन, मैले यत्रो ब्रह्मास्त्र छोड्दा पनि सबै पेटैभित्र गएको छ, को रहेछन् भनेर ध्यान दृष्टि लगाएर हेर्दाखेरिमा त कृष्ण भगवान परमात्मा हुनुहुँदो रहेछ। अनि अश्वत्थामालाई ज्यादै न लज्जास्पद भएर अब म यहाँ बाँच्दिनँ, म मर्छु भनेर शिवजीको ध्यान गरेर त्यही बेलामा अग्निलाई बोलाएर म यही अग्निकुण्डमा हाम फालेर मर्छु भनेर करिब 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 तयारी भइरहेको बेलामा त्यही बेलामा भक्तले मलाई सम्झ्यो भनेर शङ्कर भोले बाबा तुरुन्त त्यहाँ उपस्थित हुनुभयो। अनि शिवजीले के भन्नुभयो भने, बाबु तिमी भित्र गएर मार्न त सक्छौ, तर पञ्च पाण्डवलाई मार्न सक्दैनौ, अनि स्त्रीहरूलाई मार्न सक्दैनौ, त्यहाँ काम गर्ने अनुचरहरूलाई र ती पाञ्चालहरूलाई चाहिँ ती बुढाहरूलाई चाहिँ मार्न सक्छौ, अरूलाई चाहिँ सक्दैनौ भन्न थाल्नुभयो। अनि अश्वत्थामाले सोचे अब भित्र गइसकेपछि कसलाई सक्ने र नसक्ने त मलाई थाहा छ भनेर उनी भित्र पस्न लागेको बेलामा ल तिमीलाई सहायताको लागि एउटा खड्ग पनि दिन्छु भनेर शङ्कर भोले बाबाले एउटा खड्ग काट्नको लागिमा तरबार पनि दिनु।